Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको सबैको साझा समस्या भएकोले राजनीतिक रंगबाट नभई सबै मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूकम्प पीडितका समस्याप्रति सरकार गम्भीर रहेको बताउनुभयो। भूकम्प पीडितका नाममा राजनीति भयो भन्नु गलत भएको प्रधानमन्त्री ओलीको भनाइ छ। अध्यादेश हुँदै ऐन निर्माण भएपछि बल्ल पुनर्निर्माण प्राधिकरण गठन गरिएको र त्यसले तीन संरचनामा रहेर काम गरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले विगतमा कंग्रेस सरकारकै पालामा बनेको कार्यविधि अनुरूप सरकारले काम गरेको बताउनुभयो। पहिला 4 किस्तामा रकम वितरण गर्ने कार्यविधि बनाइए पनि ढिलो हुने भएकोले आफ्नो नेतृत्वको सरकारले 3 किस्तामा वितरण गर्ने कार्यविधि बनाएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। नाकाबन्दी, सीमा अवरोध जस्ता कारणले केही ढिलाइ भए पनि अहिलेसम्म 7,17,000 घरधुरीको सर्वेक्षण भएको र 5,31,000 अनुदान रकम पाउने सूचीमा रहेको जानकारी दिँदै ओलीले छुटेको भए जानकारी गराउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले अहिलेसम्म 12 अर्ब 44 करोड़ भन्दा बढी रकम निकासा गरिएको र आवश्यकता अनुसार अरू पनि निकासा गरिने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले 10,000 सिकर्मीलाई गाउँ गाउँ पठाइएको र थप 30,000लाई तालिम दिएर पठाउने तयारी भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले धेरै ठाउँमा घर बनाइसकेको र तोकिएको मापदण्डभित्र भए 2 लाख रुपैयाँ दिइने पनि बताउनुभयो। उहाँले बुढी गण्डकी डुबान पीडितलाई पनि 2 लाख दिने तयारी गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले 28वटा सामूहिक आवास तयार गरेर हस्तान्तरण गरिसकिएको र 8 सामूहिक आवास 1-2 दिनमा तयार हुने भन्दै 46वटा 10 दिनभित्र तयार हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले भूकम्प पीडितलाई सहज रूपमा अनुदान रकम उपलब्ध गराउन निर्देशिका र कार्यविधि परिमार्जन गरी प्रमुख प्रतिपक्षीलाई पनि साथमा लिएर अगाडि बढ्ने बताउनुभयो। पहिलो किस्तामा उपलब्ध गराएको 50,000मा 1 लाख थप गर्ने सहमति भएकोले एक मुष्ट 1.5 लाख भूकम्प पीडितलाई दिइने प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। भूकम्पको जोखिममा भएको थाहा हुँदाहुँदै पनि पूर्व तयारीको काम गर्न नसक्नु विडम्बना भएको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले गत वर्षको भूकम्पबाट 9,000 को ज्यान गएको, 23,000 घाइते भएको र 8 लाख घर भत्किएको जानकारी दिनुभयो। यस्तै आन्दोलनमा रहेका मधेसी मोर्चा लगायतका दलहरूलाई सडकमा गएर आन्दोलन गर्न आवश्यक नभएको भन्दै प्रधानमन्त्री ओलीले सदनमा आएर आफ्ना जायज माग राख्न आग्रह गर्नुभयो। उहाँले सरकार वार्ताको लागि तयार रहेको भन्दै सबै समस्याको समाधान वार्ता र संवादबाट नै गर्न सकिने बताउनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको बैठक बहिष्कार गरेको छ। तराई मधेसवादी दलले सरकारले आफ्नो माग पूरा नगरेको भन्दै सदनको बुधबारको बैठक केही समयदेखि निरन्तर बहिष्कार गरिरहेको छ। सभामुख ओन्सरी घरतीले बुधबार बैठक प्रारम्भ भएको घोषणा गर्न साथ मोर्चामा आबद्ध सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यस लगत्तै सभामुख घरतीले मोर्चाका सांसद नरसिंह चौधरीलाई बोल्न समय प्रदान गर्नुभयो। सांसद चौधरीले नेपालको संविधानले समानुपातिक र सहभागिताको सुनिश्चितता नगरेकोले आफूहरू जनताको मुद्दा स्थापित गराउन निरन्तर रूपमा आन्दोलन गर्दै आएको बताउनुभयो। उहाँले सरकारले संविधान संशोधन मार्फत आन्दोलन र दलका माग सम्बोधन गर्न आग्रह गर्दै बुधबारको बैठक बहिष्कार गरेको बताउनुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष एवं संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले गठबन्धनले जारी राखेको सत्याग्रह आन्दोलनले विजय प्राप्त गरेको दावी गर्नुभएको छ। राजधानीमा भएको कार्यक्रममा बोल्दै संयोजक यादवले गठबन्धनको आन्दोलनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समर्थन रहेकोले विजय हासिल गरेको दावी गर्नुभयो। उहाँले गठबन्धन आन्दोलनमा रहेकोले समस्या समाधानका लागि वार्ता पनि संघीय गठबन्धनसँग गर्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धनले उठाएका माग असार मसान्तभित्र सम्बोधन नभए स्थानीय निकाय निर्वाचन हुन नदिने चेतावनी समेत दिनुभयो। सरकारले हतारमा स्थानीय निकायको चुनाव गर्ने निर्णय गरेको भन्दै संयोजक यादवले मोर्चा पनि गठबन्धनमै रहेकोले गठबन्धनसँग ठोस वार्ता गर्नुपर्ने बताउनुभयो। संविधान पुनर्लेखन र संशोधन फरक विषय नभएको भन्दै यादवले संशोधन समस्या समाधानको प्रक्रिया र पुनर्लेखन परिणाम मात्र भएको बताउनुभयो। असार मसान्तसम्म आन्दोलनको स्वरूप सत्याग्रह रहने भन्दै संयोजक यादवले सरकारले माग पूरा नगरे आन्दोलनको स्वरूप परिवर्तन गरिने बताउनुभयो। कृषि मन्त्री हरिबोल गजुरेलले राजनीतिक दलको उदासीनता र सरकारको अकर्मण्यताका कारण कृषि क्षेत्र धराशयी भएको बताउनु भएको छ। राष्ट्रिय धान दिवसको अवसरमा राजधानीमा भएको राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा बोल्दै कृषि मन्त्री हरिबोल गजुरेलले विगतमा मुलुकले कृषिजन्य वस्तु निर्यात गर्ने गरेको भए पनि हाल आयात बढेको बताउनुभयो। मन्त्री गजुरेलले राजनीतिक दलको उदासीनता र सरकारको अकर्मण्यताका कारण कृषि क्षेत्र धराशयी बनेको बताउनुभयो। उहाँले परम्परागत कृषि पेशालाई परित्याग गरी आधुनिक र वैज्ञानिक कृषि वर्तमान सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। विगतको सरकारले उपेक्षा गरेको कृषि क्षेत्रलाई विकास गर्दै मुलुकको समृद्धिमा टेवा पुर्याउने उद्देश्यका साथ वर्तमान सरकारले हालको बजेटमा 5 करोड 87 लाख विनियोजन गरेको बताउनुभयो। कार्यक्रममा कास्कीका दुग्ध कृषक दुमान बहादुर गुरुङलाई यस वर्षको राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार, रामेछापका रमनदान तामाङ, बर्दियाका शर्मा चौधरी, झापाकी देवी ओली, कैलालीका विनोद कुमार शाहलाई राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। आपूर्ति मन्त्री गणेशमान पुनले इन्धन आपूर्तिलाई दीर्घकालीन रूपमा सहज बनाउने प्रक्रियामा सरकार लागेको बताउनु भएको छ। एबीसी न्यूजसँग कुरा गर्दै आपूर्ति मन्त्री पुनले नाकाबन्दीको बेलामा इन्धन आपूर्तिमा भएको असहजताबाट पाठ सिकेर सरकारले इन्धनको भण्डारण बढाउनेदेखि बहुउद्देश्यीय पारवहन सम्झौता गरेर सरकारले इन्धन सम्बन्धी समस्याको दीर्घकालीन समाधानको बाटो खोजेको बताउनुभयो। भारतसँग भएको पाइपलाइन सम्झौताको काम अगाडि बढेको भन्दै अब जनताले इन्धन अभावमा धेरै दुःख नपाउने दावी गर्नुभयो। यस्तै मन्त्री पुनले उपभोक्ताको घर घरमा खाना पकाउने ग्यासको नाममा बम भित्रने गरेको भन्दै स्पेशल फोर्स बनाएर नियन्त्रण गरिने पनि बताउनुभयो। अस्थिर र असहज परिस्थितिमा अहिलेको सरकार निर्माण भएकोले सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न नसकेको मन्त्री पुनको भनाइ थियो। विगत केही वर्षदेखि ऋणमा डुबेको नेपाल ओइल निगम अब ऋणमुक्त हुने भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटे पनि नेपालमा मूल्य नघटाएर नाफामा रहँदै आएको निगमले सरकारलाई तिर्नुपर्ने ऋण तिर्न लागेको हो। निगमले सरकारलाई तिर्न बाँकी रहेको 36 अर्ब 86 करोड 70 लाख रुपैयाँ तिरेको छ। तिर्न बाँकी रहेको 1.5 अर्ब पनि अर्को हप्ता तिरिसक्ने निगमले जनाएको छ। ऋण तिरेपछि निगम पूर्ण रूपमा ऋणमुक्त हुनेछ। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटेसँगै नाफामा पुगेपछि सरकारको ऋण चुक्ता गर्न लागेको हो। यस्तै निगमले ऋणमुक्त भएपछि तेल भण्डारण क्षमता र नयाँ डिपो थप्ने कार्य पनि तीव्र गतिमा अगाडि बढाउने जनाएको छ। निगमले यतिका परिणामको ऋण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा अर्थ मन्त्रालय, नागरिक लगानी कोष र सञ्चय कोषबाट ऋण लिएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
मानो रोपेर मुरी फलाउने मौसम अर्थात् किसानहरूको विशेष दिनको रूपमा 15 असारलाई लिने गरिन्छ। एक दशक यता नेपाल सरकारले 15 असारलाई राष्ट्रिय धान दिवसको रूपमा पनि मनाउँदै आएको छ। यो दिनमा मात्र नभएर असारभर किसानहरू रोपाईमा व्यस्त हुने गर्छन्। पछिल्लो समय सहर बजारमा असार 15 का दिन धान नै रोप्नुपर्छ भन्ने मान्यता बढ्दै गएको छ।
Hot News Express.
15 असारलाई विशेष गरी विश्वभर नै राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरिन्छ र सन् 2004बाट राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। विशेष गरी किसानहरूको अपेक्षा आज मानो रोपेर मुरी फलाउने उद्देश्यका साथ उनीहरू धेरै मिहिनेत गरिरहेका हुन्छन्। आजको विशेष गरेर धान दिवसको अवसरमा भएका विभिन्न ठाउँका रोपाईहरूलाई केन्द्रित गरेर आजको रिपोर्टमा देखाउने प्रयास गरेका छौँ। यो राजधानी नजिकै पर्ने काभ्रेस्थलीको दृश्य हो। विशेष गरी उत्पादन केन्द्रित भन्दा पनि असार 15लाई उत्पादन वृद्धिका लागि कृषि कर्म गर्नुपर्ने भन्ने प्रतीकात्मक दिनका रूपमा लिने गरिएको छ। त्यसैले यो दिन विभिन्न सङ्घ संस्थाले रोपाई गरेर असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाउने गरेका छन्। कुनै समय धेरै खेत हुनेहरूले बाजागाजासहित बेठी लगाएर रमाइलो गर्दै धान रोप्ने चलन थियो। त्यसैले अहिले पनि सङ्गठित भएर रमाइलोका साथ असार 15 का दिन रोपाइँ गर्ने चलन बढेको छ। नेपालको लोकदोहोरीको क्षेत्रमा अब्बल मानिने राजु परिवार असार 15लाई विशेष बनाउनु पर्ने भन्दै काभ्रेस्थली पुगेका थिए। उनका साथमा गायिका बिमा कुमारी दुरा, कृष्ण सुधा ढुङ्गाना, प्रिया श्रेष्ठ लगायतका लोक गायिकाहरू पनि गीत गाउँदै रोप्दै रमाइलो गरिरहेका थिए। नेपाल कृषि प्रधान देश हो, तर पछिल्लो समय जनसङ्ख्यासँगै उत्पादनमा कमीका कारण परनिर्भरता बढ्दै गएको छ। कृषिको निर्वाहमुखी र परम्परागत खेती प्रणालीका कारण उत्पादनमा वृद्धि हुन सकेको छैन। त्यसैले पनि आधुनिक र व्यावसायिक कृषिको नारा चर्कै लाग्ने गरेको छ, तैपनि त्यसले मूर्त रूपमा भने अझै लिन सकेको छैन।
15 असार दही चिउरा खाने दिन अनि गरे पनि हाल्ने भनिन्छ हैन, गरे हाल्ने अनि माझमा एउटा भकारी थापेर पुरा टिका फुल लगाएर चाहिँ खेत रोप्ने भन्ने छ र मानो खाएर मुरी उजाउने भन्ने दिन आज यहाँ कृष्ण सुधा ढुङ्गाना दाई र बद्री पराजुली दाईको रोगरमा आज यो रमाइलो जमघाट भयो। धेरै वर्षपछि म पनि यस्तै खेती किसानमा हुर्किएको छोरी, खेत रोपेर क्याउरानीको फाँट पुरै खेत रोपेर आएको हुँ होइन। त्यही भएर आज पनि यहाँ यसरी रोप्न पाउँदा खुसी लाग्यो र आज सबैसँग भेट हुन पाउँदा धेरै नै खुसी लाग्यो। मलाई वर्षभरिको रमाइलो आज भेट हुन पायो।
नेपालको कुल गार्हस्थ उत्पादनको 7 र कृषिमा 20% साथै कुल खाद्यान्न उत्पादनको 55% धान बालीको योगदान रहने गरेको कृषि क्षेत्रमा गरिएको अध्ययनले देखाएको छ। तैपनि देशभित्रको उत्पादनले अझै नेपालीको आवश्यकता धान्न भने सकेको छैन। अझ युवा शक्ति वैदेशिक रोजगारीमा जाने गरेकाले उर्वर खेतहरू बाँझै रहेको तथ्य सबै सामु छ। असार 15 र उत्पादन वृद्धिको कुरा गर्दा यता पनि ध्यान दिनु आवश्यक छ।
15 असार एउटा चाड पनि हो किसानहरूको। अक्सर नेपाल चाहिँ कृषि प्रधान देशै हो र धेरै नेपाली जनताहरू कृषिमै आधारित हुनुहुन्छ र यसको पहिला त म 15 असारको शुभकामना दिउँ र यो सालको अन्न धान चाहिँ बढोस् भन्ने चाहिँ कामना राखौँ र सम्पूर्ण नेपालीहरूलाई त्यो भन्न चाहन्छु। दोस्रो कुरो के छ भने यो संस्कृतिको एउटा पाटो पनि हो 15 असार भनेको। मलाई लाग्छ 15 असारमा हिलो खेल्ने भन्ने चाहिँ एउटा कुरो चाहिँ पक्कै छ। हिलो खेल्ने भनेको खेतमा गएर केही काम गर भन्ने चाहिँ यसले म्यासेज दिया हो। यो चाहिँ म्यासेज दिया हो र प्रत्येक नेपालीहरूले एकपटक यो चाहिँ 15 असारको दिनमा नभइकन असारको काम गर, केही चाहिँ खेतमा गएर काम गर भन्ने यो म्यासेज हो।
नेपाल कृषि उत्पादनका लागि राम्रो सम्भावना रहेका देशहरूमध्ये एक हो। नेपालको हावापानी विश्वमै विषम मानिन्छ। यहाँ जुनसुकै उत्पादनका लागि अनुकूल हावापानी छ। तैपनि सरकारको ठोस र स्पष्ट नीति अभावमा कृषि क्षेत्रमा परनिर्भरता बढ्दो छ। त्यसैले असार 15 र धान दिवसका नाममा एक दिन रमाइलो गरेर धान रोपेको तस्बिर खिच्नुभन्दा सरकारवाला निकायले कृषि नीतिलाई स्पष्ट र परिणाममुखी बनाउनु आवश्यक छ। भनिन्छ नेपाल एउटा कृषि प्रधान देश हो। नेपालमा धान उत्पादनको लागि प्रशस्त ठाउँहरू छ, तर पनि नेपाली युवाहरू दिन प्रतिदिन पलायन हुने स्थिति र गाउँमा बस्ने प्रवृत्ति घट्दै गएर सहर वेष्टित भइरहेको अवस्थामा नेपालको धान उत्पादनको क्षेत्रमा वृद्धि उल्लेखनीय रूपले हुन सकेको छैन। पक्कै पनि आगामी दिनहरूमा असार 15लाई मात्र एउटा संस्कारको रूपमा नलिएर अन्य दिनहरूमा पनि कृषिलाई अलिकति निर्यातमुखी बनाउनको लागि सम्बन्धित क्षेत्रहरूको ध्यानाकर्षण हुने किसिमले अगाडि बढ्न सकोस्। हामी असार 15को अवसरमा सम्पूर्ण किसानहरूलाई शुभकामना दिन चाहन्छौँ। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथमा ABC reporter Ganesh Khaniya, Kavresthali, Kathmandu.
Hot News Express.
दही चिउरा खाँदै सामाजिक सञ्जालहरूमा दही चिउरा खाँदै गरेको फोटो अपलोड गरिरहेको बेला बुटवलका ग्रामीण क्षेत्रका किसानहरूलाई भने धान रोप्न भ्याइ नभएछ। विगतका वर्षहरूमा भन्दा यस वर्षको समय अलि छिटो मनसुन सुरु भएको कारण किसानहरूलाई असार 15मा नै धान रोप्ने चटारो परेको हो। विगतका वर्षहरूमा ढिलो वर्षा भएकै कारण असार 15मा किसानहरूले धान रोप्न पाएका थिएनन्, तर यस वर्ष भने मौसमले किसानहरूलाई गतिलोसँग साथ दिएको छ।
Hot News Express.
त्यसो त परम्परामा गाइने असारे गीत, गोरु नारेर जोतिने परम्परागत हलो र हिलो छ्याप्दै गरिने रमाइलो आधुनिक प्रविधिसँगै लोप हुने अवस्थामा छ। कृषिमा आधुनिक प्रविधि भित्रिएसँगै गोरुले जोतिने खेतहरू ट्र्याक्टरले जोतिन्छन् भने कतिपय स्थानमा रोपाहार समेतलाई विस्थापित गर्दै मेसिनले नै धान रोप्ने चलन समेत सुरु भएको छ। रूपन्देहीका ग्रामीण बस्तीका किसान यति बेला धान रोप्नमा व्यस्त छन्।
हामी त असार 15 अहिले धमाधम खेत रोप्नु व्यस्त छौँ। मेरो नाम गङ्गा कुमार हो। हामी त अब बिजी छौँ खेतमा।
मानो रोपेर मुरी उब्जाउने समयको रूपमा मानिने असार 15 अझै पनि धेरैजसो स्थानमा आकाशे पानीका भरमा निर्भर हुने गरेको छ। त्यसमा पनि खेतीयोग्य जमिनलाई धमाधम खण्डीकरण गरी प्लटिङ गरी घडेरी बनाएपछि कुनै बेला उर्वरा भूमिका रूपमा मानिने रूपन्देहीमा पनि खेतीयोग्य जमिन दिन प्रतिदिन घट्दै गएको छ। नेपालका धेरै ठाउँहरूमा धान र चामल उपलब्ध गराउने रूपन्देही तीव्र गतिमा शहरीकृत बन्दै गएको प्रति किसानहरूले चिन्ता व्यक्त गरेका छन्।
गर्दैन। विदेश गएर पनि कति युवाहरू उ गर्नु पर्यो छ, मर्नु पर्यो छ, कति मरेका छन्, कति उ गरेका छन्। हामीले मिहिनेत र प्रयास गऱ्यौँ भने हाम्रो नेपालमै हामीले कमाउन सक्छौँ। हाम्रा युवा साथीहरूलाई मैले यही भन्न चाहन्छु।
समयमै धान रोप्न पाएकोमा रूपन्देहीका किसानहरू यसपालि हर्षित देखिन्छन्। उनीहरूले बेलैमा धान बाली भित्राउन पाउने आशा व्यक्त गर्दै पछिल्ला दिनहरूमा खडेरी नपारोस् भन्दै कामना समेत गरेका छन्।
यो यदि सरकारले यो खण्डीकरण र यो प्लटिङ रोकेन भने पछि हाम्रा खेतीयोग्य जमिनहरू सबै बालुवा गिटीले भरिनेछन् र घरहरू होइन, धेरै जमिनहरू यही सङ्गनगर आनन्दवनमा पनि लगभग 25-30% जमिनहरू बाँझै छन्, तिनी प्लटिङ छन्, ती 5 धुर 10 धुर बनाएर खण्डीकरण गरिरहेका छन्। त्यसले गर्दा भोलि के खाने र भविष्यको पिँढीले के खेती गर्ने, यो असार 15मै पहिला यो मणिराम शङ्करनगरमा रोपाइँहरू कस्तो जात्रै हुने थियो, अहिले प्लटिङले गर्दा कता कति रूपमा मात्रै देखिने गएको छ।
राज्यको तर्फबाट किसानहरूलाई खासै सहुलियत नभए पनि नेपालमा कृषिको सम्भावना उच्च छ। सरकारले सहयोग गरी युवाहरू स्वदेशमै कृषि पेशा गरी सफल हुन सक्छन्। सरकारले मल, बिउ र सिंचाई दिन नसक्दा पनि आफ्नै बल पाखुराले सुन फलाउन तयार नेपाली किसानहरू राज्यले थोरै मात्र राहत दिन सके नेपाललाई साँच्चीकै कृषि प्रधान देश बनाउन सक्षम हुनेछन्। कागज र भाषणमा मात्र कृषिको नारा लगाएर नथाक्ने सरकार र सरकार चलाउने राजनीतिक दलहरूले असार 15 को महत्व कहिले बुझ्लान्? ABC reporter Indira Khanal, Butwal.
Hot News Express.
सर्वाधिक धान फल्नेमा दोस्रो जिल्लाको रूपमा रहेको रूपन्देहीमा असार 15 सम्म 20% धान रोपाई सम्पन्न भइसकेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। मनसुन समयमा नै आएकोले र वर्षा पनि राम्रो भएकोले यस पटक रूपन्देहीका किसानहरूले समयमा नै रोपाई गर्न पाएका छन्।
Hot News Express.
गत वर्षको तुलनामा अहिले मौसम धेरै राम्रो रहेको छ। मनसुन समयमै सुरु भएकाले पनि किसानहरूले समयमै ब्याड हालेर रोपाइँ गर्न पाएका छन्। रूपन्देही सर्वाधिक धान फल्नेमा दोस्रो जिल्लाका रूपमा रहेको छ। गत वर्ष रोपाइँ ढिलो हुँदा यहाँ उत्पादन करिब 10%ले घटेको थियो। अहिले भने समयमै वर्षा भएपछि किसानहरू रोपाइँमा व्यस्त भएका छन्। रूपन्देहीका किसानहरू अहिले अल्ली भेराइटीका रूपमा रहेका छिटो पाक्ने जातका धान रोप्न व्यस्त रहेका छन्। गत वर्ष समयमै वर्षात नहुँदा चिन्तित किसानहरू अहिले निकै खुसी भएका छन्। किसानहरू खेतमा व्यस्त छन्, तर वर्षा राम्रो भए पनि रोपाइँ गर्दा आवश्यक पर्ने डिएपी मल नहुँदा भने किसानहरू दुखी भएका छन्।
अहिले किसानहरूले मोल नपाउने, पानीको समस्या, सिँचाइको सुविधा नहुने, त्यसले धेरै गाह्रो भइरहेको छ। किसानहरू रोप्न नपाउने, धान काट्ने समयमा पानी आइदिने, यो बेमौसमी तरिकाले पानी आइदिने, रोप्ने बेलामा पानी नआइदिने गर्नाले धेरै किसानहरूलाई गाह्रो भइरहेको छ। सरकारले के गर्नु पर्यो भने सिँचाइ सम्बन्धी अलि सिँचाइको सुविधा गराइदिनु पर्यो किसानहरूलाई र यो बिउ सम्बन्धी मल बिउ अनि कृषिका औजारहरू अहिले आधुनिक कृषि छन्, जुन पहिला यो जीवन निर्वाह मात्रै छ भने अहिले आधुनिक तरिकाले यो कृषि औजारहरू उपलब्ध गराइदिनु पर्यो सरकारले।
इंडिया नेपाल में खाते नहीं मिला था, पुलिस भी तंग करता, लैले में गाँव से लावल जाता, इंडिया से लावल जाता, पुलिस यहाँ तंग करता, लही नहीं देता, पैसा मांगा था 4000 5000 रुपया दे, का मांगा का कही हम।
असार 15 सम्ममा 20% रोपाइँ सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। समयमै रोपाइँ भएपछि उत्पादन समेत बढ्ने तर आवश्यक डिएपी मल नपाउँदा किसानहरू मर्कामा परेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख तथा वरिष्ठ कृषि विकास अधिकृत भोजराज सापकोटाले बताए।
युरिया र पोटास चाहिँ प्रशस्त मात्रामा छ, तर डिएपीको हकमा भने चाहिँ त्यो खरिद प्रक्रिया ढिला भएको कारणले यस जिल्लामा किसानहरूले प्रशस्त मात्रामा डिएपी मल चाहिँ पाउन नसकेको यथार्थ हो र यसको लागि चाहिँ हामीले यथासम्भव कोसिस चाहिँ गरिरहेका छौँ। साल्टरिङका अनुसार 8-9 दिनमा रासायनिक मल किसानहरूले पाउँछन् भन्ने हामीले जानकारी पाएका छौँ।
जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका अनुसार रूपन्देहीमा असार 15 सम्म 20% मात्रै रोपाइँ भएको छ। 90% किसानहरूले बिउ राखिसकेको र बाँकी 10%ले पनि पानी परेसँगै बिउ राखेको कृषि विकास कार्यालय प्रमुख भोजराज सापकोटाले जानकारी दिए। रूपन्देहीमा 70,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ, जसमध्ये सिंचित एरिया 50,617 हेक्टर रहेको छ। देवदह, शङ्करनगर, मणिग्राम, माङपकडी, सालझुन्डी सैना महिनामा रोपाइँ सुरु भएको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। त्यसैगरी बोगडी, लुम्बिनी, आदर्श, मधुबनी, साडी, करौता, सूर्यपुरा, गुठी, प्रसौनी, आमा लगायतका गाविसहरूमा भने धेरैजसो किसानले धानको बिउ राख्ने काम अझै गर्न नपाएको कृषि विकास कार्यालयले जनाएको छ। रूपन्देहीमा उन्नत र हाइब्रिड जातका धान रोपिएको छ। उन्नत धानतर्फ सुक्खा 3, सावा मन्सुली, सावित्री, मकवानपुर 1, सुनौली, सुगन्ध, काला नमक जस्ता प्रजातिका धान रोपिएको छ। यस्तै हाइब्रिड जातमा गोरखनाथ 509, लोकनाथ 505, एराइज 6464, पृथ्वी, सुरज, चाँदनी, भर्ती लगायतका धानको बिउ किसानले रोपेका छन्। परम्परागत तरिकाले पहिलेदेखि रोप्दै आएका धानको तुलनामा कृषि कार्यालयले सिफारिस गरेको नयाँ र उन्नत जातका धानहरू यस वर्ष बढी मात्रामा रोपिएकाले उत्पादन राम्रै हुने अनुमान कृषि विकास कार्यालयले गरेको छ। ABC reporter Dipesh Pachhai, Bhairahawa.
Hot News Express.
हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा असार 15 अर्थात् धान दिवसको अवसरमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। असार 15 मानो रोपी र मुरी फलाउने समय। असार 15लाई पछिल्लो समय धान दिवसको रूपमा उत्सवकै रूपमा मनाउन थालिएको छ भने विशेष गरी दही चिउरा खाने विशेष दिनको रूपमा पनि असार 15लाई लिने गरिन्छ। असार 15 अर्थात् धान दिवसकै अवसरमा सामाजिक सञ्जालमा धान रोपाईले रंगिएका छन्। यसै सन्दर्भमा रहेको छ आजको ट्वीट।
यस वर्षको धान दिवसको अवसरमा कृषि मन्त्रीले गमलामा धान रोपेको प्रसंगलाई दिपेन्द्र विष्टले ट्वीट गरेका छन्। कृषि प्रधान देशका मन्त्री खेतमा गएर कृषकको समस्या देख्नु त होइन, यसरी चर्तीकला देखाउँछन् अनि कुरा गर्छन् कृषि क्रान्तिका। दीपक प्रपाञ्जलीले धान दिवसको अवसरमा जनसंख्या वृद्धिको प्रसंगलाई उल्लेख गर्दै ट्वीट गरेका छन्। आजकल धान फल्ने रोपाई कम र मान्छे फल्ने रोपाई बढी हुने गरेको छ नेपालमा, अनि किन नहोस् खाद्यान्न संकट। यता इन्दुले भने रोपाई मेलामा गरिने प्रेमको आभास ट्वीटमा पोस्ट गरेकी छन्। तिमी र म एउटै डिलमा बसी खाजा खाएको याद आयो, हात समाई छुपु छुपु धान रोपाई गरेको याद आयो। नेपालमा भन्दा बढी चीनमा धान फल्ने भन्दै रोपाई दिवसको अवसरमा सायाले ट्वीट गरेकी छन्। आज असार 15 रोपाई दिवस हो रे। रोपाई दिवस नेपालमा मनाउने, विश्वमा सबैभन्दा बढी धान चीनमा फलाउने, यो त सरासर अन्याय भएन र कुबेरजी। केदार मरासिनीले धान दिवसको शुभकामना भन्दै ट्वीट गरेका छन्। सुरिलो असारे भाका अनि दही चिउराको स्वाद छुट्टै पहिचान बोकेको असार 15 खेतमा धान रोप्न व्यस्त ती श्रमजीवी मनहरूलाई धान दिवसको शुभकामना। गणी अन्सारीले भने धान दिवस धुमधामका साथ मनाए पनि खाद्यान्न संकट भने सधैँ भइरहने भन्दै ट्वीट पोस्ट गरेका छन्। आज असार 15 अर्थात राष्ट्रिय धान दिवस। मेरो देशले तामझामका साथ आज यो दिवस मनाउनेछ र वर्षैभरि अरबौं रुपैयाँ बराबरको चामल विदेशबाट आयात गर्नेछ। शान्ता पौडेलले भने भाका मिलाउँदै ट्वीट गरेकी छन्। उसको र मेरो ट्विटरमा भयो भेट, करायो ऊ आउँछौ किन भनेर लेट, भनाभन भो एकैछिनमा भयो माया चेट, बन्द भो मायाको लागि खोलिदिएको गेट। यता अमर श्रेष्ठले भने सामाजिक सञ्जालमा नक्कली रोपार बाउसे बनेर फोटो पोस्ट गर्नेहरूलाई व्यङ्ग्य हान्दै फेसबुक वालमा पोस्ट गरेका छन्। सक्कली किसानलाई धानबाली रोप्ने चटारो, नक्कली किसानलाई फोटो पोस्टिन हतारो। असार 15 असमान राजले भने धान रोप्न कुरा गरे जस्तो सजिलो नभएको भन्दै फेसबुक वालमा पोस्ट गरेका छन्। काठमाडौँमा बसेर रोपाईको कुरा गर्नेहरूलाई के थाहा, हिलोमा कमिलाले कता कता टोकेर दुःख दिन्छ भन्ने कुरो, धान रोपाई गर्न दुःख छ। असार 15। नेपालमा धान दिवसकै सेरोफेरोमा धान दिवसको ठूला ठूला कुरा गर्ने र अरू बेला कानमा तेल हालेर बस्ने सरकारको प्रवृत्तिले उत्पादन वृद्धि होइन घटिरहेको सत्य हो। त्यसैले नयाँ नयाँ प्रविधिको प्रयोग गरी धान उत्पादन वृद्धि गर्न बेलैमा लाग्नु आवश्यक छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। सरकारले 3 वर्ष अघि किसानलाई सहुलियत ब्याजदरमा कृषि कर्जा दिने नीति ल्याए पनि अहिलेसम्म कुनै पनि ब्याङ्कले यसलाई लागू गरेको छैन। राष्ट्र ब्याङ्कले कृषिमा लगानी गर्न आवश्यक वातावरण बनाउन नसक्दा ब्याङ्कले कृषिमा 10% ऋण लिने सरकारको घोषणा पालना नै नगरेका हुन्।
Hot News Express.
कृषि प्रधान मुलुकको मुख्य खाद्यान्न बाली हो धान। कुनै बेला आफूलाई पर्याप्त भएपछि नेपालले धानको निर्यात समेत गर्दथ्यो, तर अहिले धान उत्पादन दिन प्रतिदिन घट्दो क्रममा छ। मुलुकमा वार्षिक 3 अर्बको चामल मात्रै आयात हुने गर्दछ। यस्तो डरलाग्दो अवस्थाका बीच नेपाल राष्ट्र ब्याङ्कले 3 वर्षअघि कृषि क्षेत्रमा उत्पादकत्व बढाउन ब्याङ्क तथा वित्तीय संस्थाले कम्तीमा पनि 10% अनिवार्य लगानी गर्नुपर्ने बाध्यकारी नियम लागू गरेको थियो। मुलुकमा अहिले 32वटा वाणिज्य ब्याङ्क छन्। अन्य वित्तीय संस्थाको त के कुरा, 32वटा वाणिज्य ब्याङ्क मध्ये कतिले कृषि क्षेत्रमा लगानी गरे भन्नेमा नेपाल राष्ट्र ब्याङ्कसँग नै स्पष्ट जवाब छैन। राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनी कृषि क्षेत्र जोखिमयुक्त क्षेत्र भएकाले ब्याङ्क तथा वित्तीय संस्थाले क्रमिक रूपमा कृषि कर्जा बढाउँदै लगेको दावी गर्छन्।
हामीले दिएको निर्देशनमा सबै ब्याङ्कहरू लागि परेको अवस्था हो होला। अब 10% बाई 10% नपुग्ला, उनीहरूले 6-7% 8% पुर्याएका छन् भने पनि त्यो कुराहरू चाहिँ राम्रो हुँदै गएको अवस्था ठान्नुपर्छ। र कुनै पनि ब्याङ्कले कृषिमा कर्जा लगानी गरेको छैनन् भनेको होइन, वाणिज्य ब्याङ्कले कृषिमा लगानी गरेका छन्।
आफै बाध्यकारी नियम बनाउने अनि कृषिमा लगानी गर्न जोखिम हुने भन्दै लगानी गरिरहेको छैन भन्ने यस्तो गैर जिम्मेवारी जवाब दिने राष्ट्र ब्याङ्कको अनिवार्य कृषि क्षेत्रमा 10% लगानीको व्यवस्थाले हावा खाइरहेको छ भने मुलुकमा दिन प्रतिदिन कृषि क्षेत्रमा हरास आइरहेको छ। राष्ट्र ब्याङ्कले आफूले लागू गरेको नियम नमान्ने ब्याङ्कहरूलाई अहिलेसम्म केही गर्न सकेको छैन।
जब रिस्क देख्छ ब्याङ्कले रिस्क देख्छ लगानी गर्नमा, त्यस अवस्थामा चाहिँ नि ब्याङ्कले लगानी नगर्दा पनि सक्छ। तर यो के हो भने इम्पोज गर्ने कुरा चाहिँ नि गर्नै पर्ने के पर्ने भन्ने कुराहरू भन्दा पनि भाइबिलिटीको सन्दर्भमा, प्रोजेक्ट भाइबिलिटीको सन्दर्भमा हुने भएको हुनालेमा भने जस्तो गर्दा 10 बाई 10 नहुन सक्छ। तर ब्याङ्कहरूले, सबै ब्याङ्कहरूले निर्देशन दिएका सबै ब्याङ्कहरूले पनि काम चाहिँ गरिरहेको अवस्था हो।
राष्ट्र ब्याङ्कले आफूले दिएको निर्देशन कतिको पालना भएको छ भन्ने अहिले पनि चासो दिएको छैन। यसरी नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने घोषणा एउटा नारामा मात्र सीमित भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कलाई हेर्दा बैंक तथा वित्तीय संस्थाले विभिन्न क्षेत्रमा 13 खर्ब रुपियाँ मात्रै कर्जा प्रवाह गरेका छन्। त्यसमध्ये कृषि क्षेत्रमा ज्यादै न्यून करिब 5.26% मात्रै लगानी भएको छ। अनुत्पादक क्षेत्रमा ठूलो लगानी गरेका बैंक तथा वित्तीय संस्थाले रोजगारी बढाउने र अर्थतन्त्रमा ठूलो योगदान दिने कृषि क्षेत्रमा कुल कर्जाको 5.5% पनि लगानी गरेका छैनन्। यता राष्ट्र ब्याङ्कको निर्णयलाई सघाउ पुर्याउने उद्देश्यले सरकारले आगामी 2 वर्षभित्र कृषिमा आत्मनिर्भर बनाउने योजना बनाएको छ। बैंक तथा वित्तीय संस्थाले कृषिमा कम लगानी गरेपछि सरकारले सहुलियत ब्याजमा ऋण दिएर भए पनि कृषिलाई प्रोत्साहन गर्ने नीति ल्याएको थियो। सरकारको नीतिलाई प्रोत्साहन गर्न सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले किसानलाई 5% ब्याजमा ऋण दिने घोषणा गरेको थियो। उसले सरकारबाट 4%मा ऋण लिएर 5%मै दिने व्यवस्था मिलाएको थियो। तर अहिलेसम्म किसानहरूले यसको कुनै प्रतिफल प्राप्त गर्न सकेका छैनन्, जसले सरकारी निकाय कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्ने कुरा प्रमाणित भएको छ। यस्तो अवस्थामा देश कृषि क्षेत्रमा कसरी आत्मनिर्भर बन्न सक्छ, गम्भीर प्रश्न उब्जिएको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल र छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर रहिरहनेछ। हरेक दिन साँझ 7 बजे तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by
सरलाई कमजोर ठानेको त्यति बेला जहिले पनि पढ्छ
Committed for excellence in education.
City washing machine.
Nepal Ice Fun Nepali Chalchitra Award 2072 यही 18 असार 2073। Sponsored by Yeti Flooring, Herbal Rich Rice, Nepal Telecom, राष्ट्रको संचार। Promoted by Nepal Tourism Board. Event by Key Entertainment Private Limited. Marketed by Key Advertising. Official Radio Nepal Vani. Live on Nepal Television, Nepal Vani Network, Himalaya FM Network.
नेपालगञ्जमा सुविधा सम्पन्न सिनेमा हल सञ्चालनमा आउने करिब 8 करोडको लगानीमा क्युएफएक्स समूहले हल निर्माण गर्ने जानकारी। जगदम्बा मोटर्सको TVS XL 100 scooter Nepali बजारमा। स्कुटरमा ग्यासको सिलिन्डर, पानीको जार लगायतका सामान सजिलै ओसार पोसार गर्न सकिने कम्पनीको दावी। एनसेलले आफ्ना ग्राहकका लागि इन्टरनेट सेवा नाइट डाटा प्याक ल्यायो। नाइट डाटा प्याक खरिद गरेमा ग्राहकले मात्र 10 पैसा प्रति एमबीमा इन्टरनेट चलाउन सक्ने दावी। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा वृद्धि, बुधबार प्रति ब्यारेल $48.58 कायम।